यो केराको नाम चाहिँ के भन्छ दिदी?
यो झप्री।
नानी छिटो आलु चना खाँदैछु अरे।
गाउँको रोटीमा खाँदैछु।
हिलाइसकेको चाहिँ हाम्रो काम चाहिँ हाम्रो। Hello guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो गाउँले भ्लगमा है। आजको चाहिँ भ्लगमा चाहिँ टक्क खेतभित्र पसिँदैछ है। खेतभित्रको काम छ, धान रोप्ने, त्यसको लागि टक्क गइँदैछ। आज चाहिँ तोपैको खेत रोपिँदैछ, त्यही भएर हिँड्यो लाग्यो अब तोपैतिरै। को को छन् पर्माहरू पनि थाहा छैन, त्यहाँ गर्दै गर्दै जानुपर्छ, त्यत्तिकै थाहा भइहाल्छ। यतिकै हिँडिरहेछ, तल होला कि भनेर। यो चाहिँ खन्ने चाहिँ कोदालो चाहिँ हाम्रोमा छैन रहेछ क्या, सानो छ त्यसले। फाइनल्ली आजको काम चाहिँ स्टार्ट गरियो है। ढाड दुखेर अहिले काम सक्दा त लास्टै गइहाल्यो नि। यसपालिको फर्स्ट यो खेतमा पसाइयो आज चाहिँ होइन। गले गले अनुभव भइरहेछ, मस्तै मरिन्छ जस्तो छ यार 3-4 दिनमा त। यस रमाइलो भयो काम गर्नु चाहिँ, 3-4 जना टक्क होइन मिलेर काम गरेर चाहिँ एकदमै रमाइलो हुँदो रहेछ, रमाइलो भयो। आज चाहिँ टक्कसँगले होइन खेत रोपाइमा चाहिँ अहिले ठ्याक्कै 2 बजेर कति 2:30 जस्तो भयो होला। खाजा खाने टाइम भइरहेछ। सबै पर्मालुहरू चाहिँ आउँदैछन्। हाम्रा दिदी
दिदी आउँदै हुनुहुन्छ।
दिदी आउँदै हुनुहुन्छ नि।
हिँड्दा गाह्रो, यो कालै कालोमा खाजा खाइहाल भने ढुक्क हुन्छ।
मेरो त भएकै हो नि है।
बस्नुहोस् दिदी,
ए भाइ यसो लगेर हालिदियो, लगाइदियो त्यो।
थोरै भोक आएन होला कुन चाहिँ हो।
लगाइदियो न।
खोला पनि देखाऊ, अर्ग्यानिक हेर हाम्रो
ओहो, हाम्रो खाजामा चाहिँ एकदमै यो चाहिँ स्पेसल एकदमै अर्ग्यानिक हो है।
स्पेसल।
यो केराको नाम चाहिँ के भन्छ दिदी?
यो झप्री।
जप्री।
झप्री अनि यो पकौडा
ओहो,
पुरी
आजको हाम्रो खाजा चाहिँ एकदमै दामी अनि टेस्टी
छ।
छ है त।
त्यहाँ खान पनि पुग्दैन होला प्रसाद।
उफ्रिँदै झर्नु न भाउजू।
म दिदी उता कोराल दियो, त्यो भाइले लगेर हालिदियो।
यो चिउरा पनि बाल्नु पर्ने।
नसरा के राखेको
खोइ यता दिनु त।
लागिरहेको छ त।
आदि पनि भाइ पक्र,
हो र, ल दिनुहोस् त।
उतो कोला काटेर दिनु न। खोइ पुग्छ पुग्दैन बाउसेलाई चाहिँ एउटा एउटा दिनु, भाइलाई पनि दिनु।
आजको हाम्रो खाजा हुन्छ ल।
दिएको उता
खतरा छ।
काटेको काट्नु मलाई गाह्रो पऱ्यो।
कतिजना छन्? यो बाउसेलाई चाहिँ पक्रिनु, रोपारलाई दिँदा
यता आज हाम्रो कर्ममा चाहिँ रन्जु पनि एड भएको छ है।
मलाई टोपी खोलेर
पर्मेलो।
मात्रै आफूले आफूलाई देखाउन चाहन्छु।
रबिनलाई दिँदा तरकारी
ल ठिक छ।
खै
हजुर तरकारी नहालिदिने यता
यत्रो म तोडेर मात्रै देखाउन चाहन्छु।
दाना मोलेर ल्याएको कि नमोली ल्याएको?
थोरै मात्रै।
रवि कस्तो खालको छ खोइ हेरौँ त उयो चाहिँ त्यो रोक त भिडियो कस्तो खालको देख्दो रहेछ।
हजुर के चाहिँ
त्यो रबिनलाई पनि दिनु हो त्यो।
जोत्ने मान्छेले नजोतिकन अनि कहाँ रोप्ने कुरा गर्नु?
पक्रिनु पक्रिनु मजु दिदी।
चटनी यहाँ पो रहेछ।
हालिदिनु हुन्छ। यता माइजूहरू झर्दै हुनुहुन्छ होइन, रोपारहरू।
माथिबाट रोपारहरू, रोपार रानीहरू बिउ खालेर झर्दैछन्, तरुनी बगलहरू
बसिरहेका छन्।
यता चाहिँ बुढा खाँदा।
खोइ खाजा बाँड्दैछन्,
माथिबाट तरुनीहरू उरु झर्या झर्या छन्।
खाँदैछन्।
मलाई
मन्जु खत्री चाहिँ खाँदै हुनुहुन्छ।
जे भए पनि देऊ न, बस्नु न एकछिन, कहाँ जानु
यता जाउँ न एकचोटि सबै निकालौँ क्या।
अहिले एकछिन।
अच्छा तुम त न त
ए दिदी
तल बोलाउँदैछ।
खाजा
तिमी स्कुल गएको गएकै, म पर हिँडेको हिँडेको कहाँ भेट्नु?
आज पो शनिबार हो र भेटेको त।
आज पो शनिबार भएर हेरे त छुट्टीको दिन
आज पो म त ए ठुली म
आज पो बाबै है।
लु भन्नु त,
भन्नु न, भन्नु न दिदी छिटो। आलु चना खाँदैछु भन्नु।
गाउँको रोटी म खाँदैछु कान्छा,
अरू देखाउनु, अरू के खाँदै हुनुहुन्छ?
के खाना अरू पनि देखाउनु।
आलुको चना पनि म खाँदैछु,
कति कक्षामा पढ्नुहुन्छ भन्नु त?
भजामा केरा पनि खाँदैछु, जाँड पनि खाँदैछु, केरा पनि खाइसकेँ सिउरासित।
अब खाना बाँकी त्यति हो होइन।
अब अझै सके खाएँ भने माग्छु खान्छु।
रबिन खान्छ कि रोटी खान्छौ?
अगाडि मान्छे यहाँ एउटा छ गुलियो रहेछ है, म पनि फेरि रोज्दैनको गुलियो।
आज कति गते हौ?
रोपाइँ हुँदैछ। हामी चाहिँ अहिले तिन भाइ केटाको बाउसँग कोइला जान आँटेका।
13 गते
यो चाहिँ
भन भन्न मलाई त मार्छ कमेन्टभरि।
यो भटाइ
कमेन्ट त फेरि कमेन्टहरू नि फेरि
के के भन्छ
तिन उसले काट्छ नि त नि।
अब एकछिन हालिदिन्छु।
यो चाहिँ काटिँदैन है, यो चाहिँ काटिँदैन है।
टोपाइबाट तिन भाइ छोराको बाउसँग भाग्न तयार
काट्नु हुँदैन त्यो, यस्तै हुने हो माथि
कसैले अघि कट्टु लाइनछ भने
भने भित्र छन् कट्टु।
कहिले भने कट्टु नलाग्ने कति राम्री छ यो।
कति
यही चारजनाको बाउले भने
तिनजनाको बाउसँग भाग्न तयार टोपाइबाट भनेर।
तेरो बाउ चारजना भएको होइन नि।
हो र?
पोल्सीको छोरा।
चारजना हो र?
यो त काट्ने नै होइन।
यसरी नै आउने हो हाम्रो।
अनि होइन
नाच नि त एकपल्ट।
चेली माइती
चलो।
तपाईँले गीत गाइदिनु न त।
गीत गाउ त लु, म नाच्छु।
तिमीले त त्यस्तो गर्नु।
नाच पनि नाच।
तिनजनाको नानीको बाउसँग हिँड्ने हो। भाग्यमै हामी चाहिँ
तिमीहरू दुईजना चाहिँ साह्रै मजाले सुहायो है।
कहाँ जाने हौ?
साह्रै मजाको जोडी छ, हामी चाहिँ हिँड्यौँ है।
धान रोप्नु है फेरि।
हाम्रो अब काम चाहिँ सुरु भइसकेको छ है। खाजा खाइसकेर टक्क सबै
होइन,
केटीहरूमा तर हाइट चाहिँ राम्रो
आफ्नो ठाउँमा चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ है।
यता देखाउन, यता।
जमानाको ऐश्वर्यालाई देखाउनु।
हो।
यति हो।
दाइ चाहिँ यता आउनु पर्यो के?
ऐश्वर्यालाई देखाउनु हो।
अँ
गालामा कुट्छ।
झारमा गु गु गु।
हुँदैन थियो दाइ। आजको हाम्रो काम चाहिँ लगभग यति हिलाइसकेको चाहिँ सकिन्छ होला। फाइनल्ली आजको काम चाहिँ सिद्धिएको अवस्था, सकेको अवस्था। के निकाल्नु रे? के निकाल्नु रे? प्लास्टिक? कहाँ कुन चाहिँ हो
आज काम चाहिँ स्थगित भयो।
देखाएको? आज चाहिँ टक्कसँगले त्यो ठुलो ढुङ्गादेखि यता तलदेखि यहाँसम्म चाहिँ मस्त रोपिसकियो। आजको लागि चाहिँ लास्टै गलियो है। भिडियोलाई यहीँ एन्ड गर्दै फेरि भोलि अर्को भिडियोसँग आउने बाचा गर्दछु है म हजुरहरूसँग है।
हेलो गाइस, अब भोलि भेटौँ।
फुल भिडियो वाच गरिदिनु होला।